Thank you राजनीजी, हजुरले भन्नुभएको त्यही कुरा हो। अहिले जुन एउटा मिड टर्मसम्मको लागि चाहिँ इस्यु हुन सक्ने भनेको ब्याङ्कबाट आउन सक्ने सेलिङ प्रेसरले गरेर चाहिँ त्यसले गर्दा प्राइसलाई अलिकति दबाब पर्ने चाहिँ डेफिनेटली देख्न सकिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। तर एज लङ एज हजुरको माइक्रो फाइनेन्स भनेको बिएफआई इन्स्टिट्युसन्समा हाइएस्ट मार्जिन हुने बिजनेस नै रहेको छ। अफकोर्स रिस्क लेभल पनि बढिरहन्छ आफ्नो बिजनेसको स्ट्रक्चरको हिसाबले गर्दा, तर त्यो रिस्कलाई कभर गर्न सक्ने माइक्रो फाइनेन्सहरू हो भने र त्यस्तो माइक्रो फाइनेन्स जसको नन पर्फर्मिङ लोन्सहरू कम रहेको हुन्छ, त्यस्तो जसको बिजनेस मोडल बेटर भएको हुन्छ, त्यस्तोलाई चाहिँ हजुरले अब एउटा अपर्च्युनिटीको रूपमा प्राइस दबाब परेको बेलामा उठाउन सक्नुहुन्छ भने त्यो चाहिँ आफ्नो रिस्क हेरेर चाहिँ एउटा लेभलमा चाहिँ एउटा फन्डामेन्टल इन्भेस्टमेन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा सानो एड मात्रै गर्न चाहेँ। Thank you so much.
Thank you sir, thank you very much.
Thank you so much Jay sir. मैले यहाँ उमेश सरलाई देख्दैछु। उमेश सर, हजुर हुनुहुन्छ?
हजुर,
उमेश सर, हजुर हुनुहुन्छ?
हजुर, मलाई भन्नुभएको म्याम।
हजुर, हजुरलाई स्वागत छ नेप्से छलफलमा। हजुरको प्रश्न छ भने पनि हजुर राख्न सक्नुहुन्छ, लगायत आफ्ना केही विचारहरू थप्न सजेस्ट गर्न चाहनुहुन्छ भने पनि हजुर राख्न सक्नुहुन्छ सर।
नमस्ते Mukti sir, Rajan sir, Bhojraj sir, Vishesh sir, सम्पूर्ण रेस्पेक्टेड सरहरूलाई नमस्ते। मेरो प्रश्न चाहिँ मुक्ति सरलाई, जुन हाम्रो मार्केट चाहिँ जसरी 1100बाट जुन एउटा बढ्दै गएर 88को लेभल ब्रेक गर्यो, त्यो ब्रेक गर्दै गर्दै जुन चाहिँ एउटा मार्केट चाहिँ विभिन्न उतार चढाव गर्दै मार्केट चाहिँ एउटा 3200को लेभलमा पुग्यो र 3200को लेभलमा मार्केट पुगिसकेपछि पक्कै पनि अब 88 81को बुल हेर्ने हो भने पहिलाको बुलमा चाहिँ एउटा अलिकति बैङ्किङ सेक्टरमा चाहिँ जुन एउटा चाहिँ पुँजी बढाउने एउटा जुन एउटा न्युज र विभिन्न पोजिटिभ कारणले गर्दा एउटा राम्रै बुल आएको थियो र अहिले चाहिँ जुन 3200मा मार्केट पुगेर 2500 फेरि फर्केर फेरि 2800मा गर्दै गर्दा जुन बैङ्किङ सेक्टर चाहिँ नबढे चाहिँ अब विभिन्न वेबाट चाहिँ बैङ्किङ सेक्टर नबढिकन वास्तविक बुल आएकै छैन बजारमा। जस्तो विभिन्न जस्तो hydro power, finance, development bank र अरू सेक्टर यसरी मार्केटमा बढ्दै गर्दा यसलाई वास्तविक बुल भन्न सकिन्न र? यो क्वेसन चाहिँ मेरो चाहिँ अनि मुक्ति सरलाई, अनि मुक्ति सरलाई चाहिँ यस विषयमा जस्तो बैङ्किङ सेक्टरमा चाहिँ जस्तो मुभ नआउँदा चाहिँ कि हाम्रो मार्केटमा के बुल अझै योभन्दा माथि बुल आउने सम्भावना कति छ र अहिले बैङ्किङ सेक्टरमा चाहिँ एउटा प्राइस स्टेबल रहँदा यसलाई बुल मान्न सकिन्छ सकिन्न?
वेल उमेशजी, अहिले जहाँ छ यो त बुलमै छौँ हामी है। बुल चाहिँ भनेको बटमबाट 20%, 20%, 2 times 20% बढ्यो भने त्यसलाई बुल भनिन्छ। जस्तो बटम मानिलिउँ 1000 छ, 1000बाट 20% बढ्यो, 1200 भयो, 1200बाट फेरि 1100मा आयो, त्यसबाट फेरि 20% बढ्यो। So that is called bull. यो चाहिँ अब के भनौँ यसलाई, टेक्निकल्ली भनौँ या चाहिँ टेक्निकल टर्ममा, मार्केटको टर्ममा, प्रोहरूको भनेको प्रोफेसनलहरूको टर्ममा चाहिँ यसरी डिफाइन गरिन्छ बुललाई। सो अहिले हामी 1100बाट भन्नुहोस् न 3200 पुग्दा त हामी धेरै नै बुलमा थियौँ, एब्सोल्युटली एकदम चाहिँ एक्सेसिभ बुल रनमा थियौँ, त्यसमा कुनै हुनै रहेन। अब ब्याङ्किङ नबढिकन चाहिँ मार्केट कति माथि जाला भन्ने, that's a good question. हिजो पनि यसमा हामीले डिस्कसन गरेकै थियौँ, अलिकति कुरा गरेकै थियौँ। हाम्रो यो ब्याङ्किङको कति पर्सेन्टेज छ मार्केट क्यापमा, त्यो मसँग चाहिँ रेडी ह्यान्ड डेटा छैन, कसैसँग छ भने मलाई भनिदिनु होला। सो 68% है।
68% sir. हजुर।
68% भनेको त almost 70%, which is more than 2/3 हो। 2/3 मार्केट क्याप भएको ब्याङ्किङ सेक्टर नबढ्दाखेरि हामी प्रपोर्सन निकाल्न सक्छौँ कि कतिले अरू सेक्टर 33% या 30%को, 32%को चाहिँ मार्केट क्याप भएको अरू सेक्टर कति बढ्यो भने अब मार्केट 4000 पुग्छ या 5000 पुग्छ या चाहिँ अर्को भन्नुहोस् न 5500 या 6500 पुग्छ। त्यो कुरा चाहिँ त हामी क्यालकुलेट गरेर निकाल्न सकि नै हाल्छौँ। त्यो के पोसिबल छ त भन्ने कुरा हुन्छ। त्यो चाहिँ लेस लाइकली छ, त्यो पोसिबल चाहिँ छैन। हेर्नुहोस्, हुँदै हुँदैन त्यो त म भन्न सक्दिनँ, तर एकदमै लेस लाइकली हुन्छ। ब्याङ्किङ त बढ्नै पर्छ, ब्याङ्किङ स्टक नबढिकन मार्केट अब फेरि 5000 कहिले पुग्ने भन्ने क्वेसन आउँछ। 5000 एकै वर्षमा पुग्ने होइन, 5000 पुग्नलाई लाग्छ हेर्नुहोस्, यो वर्ष र अर्को वर्ष 2 वर्ष लाग्न सक्छ मेरो विचारमा है। अब अरू साथीहरूको विचारमा हुनसक्छ 2 वर्षमा 7000 पुग्छ भन्ने राख्नुहुन्छ होला कसैले, त्यो हुनसक्छ। तर मेरो विचारमा चाहिँ यो वर्षमा 4000 पुग्यो भनेदेखि that would be biggest achievement. अनि अर्को सालमा 5000 या 5500 पुग्यो भनेदेखि अनदर माइलस्टोन हुन्छ, त्यस्तो चाहिँ मलाई लाग्छ। But I don't know market कसरी गर्छ। तर ब्याङ्किङ नबढिकन त्यो पोसिबल चाहिँ मैले चाहिँ देख्दिनँ, किन भन्दा त्यो डेटाले बोल्ने कुराहरू हो। सो डेटाले चाहिँ यदि यहाँले भनेको 68% करेक्ट हो, ब्याङ्किङको मात्रै, फाइनेन्सियल सेक्टरको नभइकन ब्याङ्किङको मात्रै 68% हो भने ब्याङ्किङ चाहिँ त डेफिनेटली आजको ब्याङ्किङ केही नभए पनि भन्नुहोस् न कति छ ब्याङ्किङ इन्डेक्स 1800 2000 2200 कति छ, त्यसको चाहिँ अब 3000 4000 चाहिँ पुग्नुपर्छ। त्यो पुग्यो भनेदेखि डेफिनेटली त्यसले मार्केटलाई माथि लैजान्छ। अदरवाइज त म टु बी अनेस्ट भएर भन्दाखेरि गाह्रो देख्दछु। उमेशजी, मैले I don't know यहाँको क्वेसनलाई एड्रेस गरेँ कि गरिनँ। मैले नगरेको भएदेखि प्लिज विशेषजी हुनुहुन्छ यहाँ हामीसँग या हाम्रो अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एड्रेस गरिदिनु होला।
हस्, धन्यवाद सर। अर्को सर यसमा एउटा जोडेँ सर, मुक्ति सरले जुन भन्नुभयो जस्तो अब मार्केट चाहिँ अब यो वर्ष 4000 बिस्तारो अब 5500 लेभलमा भन्नुभयो, जुन एउटा नेपालको कन्टेक्समा चाहिँ अब ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा चाहिँ हाई लेभलमा चाहिँ अलिकति माथि गइसकेपछि बुल सकिएर चाहिँ बेरिस हुन्छ भन्ने जुन ट्रेन्ड छ, हिजो ट्रेन्ड र भोलिको ट्रेन्ड पनि सर यही होला कि र यो ट्रेन्ड चाहिँ सर तोडेला सर?
यो ट्रेन्ड चाहिँ अब ट्रेन्ड त तोडिन्छ हेर्नुहोस्, फरक हुन्छ, मोर ऱ्यासनल भएर जान्छ, तर टाइम लाग्छ। अहिले हामीसँग क्वान्टिटीमा हामी लगानीकर्ताहरू चाहिँ छौँ, क्वालिटीमा चाहिँ हुनसक्छ न छैनौँ होला है। म फेरि अरूलाई क्वालिटी छैन मैले भन्नु मिलेन, अरू अरू पनि थुप्रै चाहिँ धेरै धेरै क्वालिटी हुने साथीहरू हुनुहुन्छ। तर इन जेनरल त्यो अलिकति ऱ्यासनालिटी आइदियो भनेदेखि मार्केट चाहिँ more stable and less volatile and win win अथवा होइन इकोनोमीको लागि पनि कन्ट्रिब्युटिभ हुन्छ भन्ने मात्रै चाहिँ मेरो धारणा हो। मैले यो भनिरहेको छैन कि फेरि हेर्नुहोस् यो वर्षमा 4000 पुग्छ, अर्को वर्ष 5500 पुग्छ, नो, म चाहिँ त्यस्तो प्रेडिक्सन चाहिँ गर्दिनँ है, मैले त्यो भनेको होइन। यो वर्ष 4000 पुग्यो भने माइलस्टोन हुन्छ, ग्रेट अचिभमेन्ट हुन्छ मार्केटको लागि। अर्को वर्ष चाहिँ 5000 या 5500 पुग्यो भने अनदर चाहिँ माइलस्टोन हुन्छ भन्ने मात्रै मेरो धारणा। म यसरी अरू कतिपय हाम्रो साथीहरूले चाहिँ यो वर्षमा 4000 पुग्छ, अर्को वर्षमा 5500 पुग्छ भन्ने मेरो त्यो धारणा चाहिँ हुँदै होइन। म कहिल्यै पनि त्यस्तो प्रेडिक्सन चाहिँ मैले अहिले व्यक्तिगत लेभलमा मैले गरेको छैन। भोलि म कुनै संस्थासँग आबद्ध भएँ भने मसँग केही टुल्सहरू, टेक्निक्सहरू, तरिकाहरू छन्। जस्तो हेर्नुहोस् मोन्टे कार्लो भन्ने चाहिँ टुल्सहरू, त्यो अलिकति हाइली म्याथमेटिकल टुल्स छ, त्यसलाई युज गरेर हामीले मार्केटलाई प्रेडिक्ट गर्न सक्छौँ, स्टकहरूको प्राइसलाई नै प्रेडिक्ट गर्न सक्छौँ। तर त्यो म पर्सनल लेभलमा म त्यो गर्दिनँ। हेर्नुहोस् भोलि इन्स्टिट्युसन, कुनै इन्स्टिट्युसनमा गएँ भनेदेखि मैले त्यो बेलामा बाहिर पनि गरिन्छ, मार्केटको चाहिँ टार्गेट दिइन्छ होइन, यो वर्षको लागि भन्ने टार्गेट दिइन्छ, त्यो टार्गेट चाहिँ म पनि दिनेछु। त्यसले गर्दाखेरि अहिले नै म त्यसरी टार्गेट या प्रेडिक्सन चाहिँ गरिरहेको छैन, मैले त्यो भनेको होइन। अरू के भन्नुभएको थियो अरे उमेशजीले? अर्को ब्याङ्किङको कुरा भन्दै हुनुहुन्थ्यो। I'm sorry, मैले उहाँको अलिकति मिस गरेँ।
सर म जस्तो मैले चाहिँ के भने हिजो ट्रेनमा चाहिँ जुन चाहिँ हाम्रो 8881को जुन एउटा बुलमा चाहिँ ब्याङ्किङ क्षेत्रमा जसरी एउटा मुभ आएको थियो र मुभ आएपछि एउटा सेचुरेसन लेभलमा पुगिसकेपछि एउटा बेरिस ट्रेनमा गएको थियो। अब आजको अवस्थामा हेर्ने हो भने जुन चाहिँ कस्तो भने मार्केटको जुन hydro power finance development bank जसरी बढ्यो त्यही सेक्टर नै फेरि यसरी चाहिँ मुभ भएर बढ्यो। अब जस्तो हाम्रो नेपालको कन्टेक्समा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ एउटा माथिल्लो लेभलमा चाहिँ गएपछि चाहिँ एउटा बेरिस ट्रेनमा जान्छ भन्ने ट्रेन्ड छ र भोलिको दिनमा नि अब जस्तो यो ब्याङ्किङ सेक्टर चाहिँ एउटा सेचुरेसन लेभलमा गएपछि कि नेपालको मार्केट बेरिसमा जाने ट्रेन्ड यही होला कि र अर्को नयाँ तरिकाले चाहिँ बेरिस ट्रेनमा जाला भनेर सर मेरो प्रश्न।
होइन, अब त्यो त यस्तो हेर्नुहोस् कि मैले बेरिस ट्रेन्ड चाहिँ म पटक्कै त्यो बेरिस ट्रेन्डको कुरा गर्न म त्यति रुचाउँदिनँ, किन भन्दा त्यसरी बेरिस ट्रेन्डमै जाने त्यो ट्रेन्ड आउनु हुँदैन। मार्केट बरु चाहिँ जसरी बढेको छ त्यसरी नबढ्नुपर्छ, अलि स्लो पेसमा बढ्नुपर्छ, तर कन्टिन्युसली बढ्ने गर्नुपर्छ, करेक्सन हुँदै चाहिँ बढ्ने हो। हेर्नुहोस्, बियरिसमा जाने भनेको त कुनै हामीसँग त्यस्तो रिजन हुनु पऱ्यो कि इन्ट्रेस्ट रेटले बियरिसमा जाने होइन, लिक्विडिटीको प्रब्लमले बियरिसमा जाने होइन, लोन मार्जिन लोनको कारणले बियरिसमा जाने होइन। यी कारणले कम्पनीहरूको पर्फर्मेन्स चाहिँ हिन्डर या चाहिँ पर्फर्मेन्समा तपाईँको ठुलो इम्प्याक्ट चाहिँ पर्दैन। इन्ट्रेस्ट रेटले एउटाले पर्छ, तर इन्ट्रेस्ट रेटले जसरी पर्छ त्यो चाहिँ हामी अलि ओभर यसलाई कसरी भनौँ, हामी चाहिँ त्योभन्दा धेरै चाहिँ फ्याक्टर गर्छौँ कि भनौँ न एक खरबको असर पर्छ भन्ने हामीलाई लाग्दछ भने हामी अब 5 खरब या 10 खरबको करेक्सन गर्छौँ। त्यो चाहिँ गलत छ कि त्यो प्राइसिङ करेक्ट हुनु पर्यो। इन्ट्रेस्ट रेट बढ्दा 1% इन्ट्रेस्ट रेट बढ्दा लिस्टेड कम्पनीहरूको प्रोफिटेबिलिटीमा कतिले असर गर्छ त्यो कुरो हामीले क्वान्टिफाई गर्न सक्नुपर्छ कि। सो त्यसरी हो मार्केट करेक्सन हुने भन्ने कुरा। र करेक्सन एक दिन हुन्छ, दुई दिन हुन्छ या हप्ता दिन हुन्छ है, तपाईँ 3 वर्ष करेक्सन भएर चाहिँ बस्दैन कि, त्यो चाहिँ हुनु हुँदैन। त्यसमा चाहिँ अलिकति ऱ्यासनालिटी आउनु पर्यो भन्ने मेरो कुरा हो। र यहाँले अघि भन्नुभयो पिकमा पुगेपछि या सेचुरेसनमा पुगेपछि भन्नुभयो, सेचुरेसन भन्ने वर्डै युज गरेपछि त हेर्नुहोस् करेक्सन या बियर के हो बियरिस त्यो हुन्छ हुन्छ, तर मार्केटमा सेचुरेसन भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अर्थात् मेरो अर्थ यो पनि होइन कि सधैँ बढेको बढे होइन, बढ्छ होइन, घट्छ बढ्छ घट्छ बढ्छ घट्छ गर्दा गर्दै तलमाथि गर्दा गर्दै जाने हो। तर अब पुग्यो, हामी डाँडोमा पुग्यौँ, अब फेदीमा आउनुपर्छ, त्यस्तो चाहिँ हुँदैन र हुनु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ। किन भन्दा कम्पनीहरू फरवर्ड लुकिङ हुन्छन्, कम्पनीहरूमा हामीले पनि लगानी गर्ने भनेको फरवर्ड लुकिङ भएर नै हो। कम्पनीले अर्को वर्ष राम्रो गर्छ भने एक्सक्युज मी, अर्को वर्ष कम्पनीले राम्रो गर्छ भने हामीले उसले कति राम्रो गर्छ भन्ने कुरो एस्टिमेसन गरेर त्यही अनुसारको फ्याक्टरिङ गरेर आज हामीले प्राइसिङ गर्नु पऱ्यो मार्केटमा होइन। अब हामीले प्रपरली प्राइसिङ गरेनौँ भनेदेखि त अब त्यो करेक्सन त आउँछ आउँछ। सो सबै स्टकमा त्यस्तो खालको प्राइसिङ ओभर प्राइसिङ भयो भने त करेक्सन आउँछ आउँछ, त्यो चाहिँ हुनु भएन। त्यो कारणले गर्दा ऱ्यासनालिटी चाहिएको हो। ऱ्यासनालिटी भयो भने त्यस्तो सेचुरेसन सर्ट टर्मको लागि एक महिना या कुनै इन्डिभिजुअल स्टकमा होइन, ल यो पिक हो या टप हो अहिलेलाई अब भन्ने चाहिँ हुन्छ, हेर्नुहोस् नहुने होइन। तर अब सेचुरेसनमा भनौँ न माथि पुग्यो अब तल आउनुपर्छ भन्ने चाहिँ त्यो कहीँ कतै चाहिँ सेन्स बन्दैन कि कम्पनीहरूले प्रफिटेबिलिटी बढाइरहने, स्टकको प्राइस चाहिँ एकचोटि चाहिँ प्रफिटेबिलिटीभन्दा बढी बढ्ने, अर्कोचोटि प्रफिटेबिलिटी गर्दा गर्दै पनि घट्ने, त्यो त कहीँ पनि म्याचै गरेन कि। सो यो कुरा हो मैले भन्न खोजेको। Not necessarily हेर्नुहोस् के अरे बियरिसमा जानुपर्छ भन्ने त मलाई लाग्दैन, कहिले पनि लाग्दैन। जाला होइन, जाला, एउटा चाहिँ हाम्रो मार्केटको नेचरको कारणले जाला, दोस्रो चाहिँ कुनै क्राइसिस आयो इकोनोमीमा भने चाहिँ जान्छ, त्यो चाहिँ तिनीहरू चाहिँ भ्यालिड पोइन्टहरू हुन्छन् मार्केट बियरिसमा जाने। अदरवाइज हेर्नुहोस् यो इन्ट्रेस्ट रेटको कारणले या 4-12 या चाहिँ अर्को यो के छ लिक्विडिटी, यी कारणहरूले चाहिँ मार्केट बियरिस हुने भन्ने सेन्स चाहिँ बन्दैन। मेरो अन्डरस्ट्यान्डिङ बुझाइ त त्यस्तो हो। अरू साथीहरूको बेटर अन्डरस्ट्यान्डिङ अथवा केही थप एडिसनल अन्डरस्ट्यान्डिङ या इन्साइट छ भने प्लिज सेयर गरिदिनु होला।
हजुर, मुक्ति सरले भन्नुभएकै कुरामा अलि एड पनि गर्दा हजुर उहाँले भन्नुभएको जस्तै अब स्पेसिफिक रिजन बिना मार्केटै बेरिस जाने, अब प्रफिट बुकिङ नै मार्केटमा एग्रेसिभली अब हामीले जुन आजको रात देख्यौँ यसले फेरि करेक्सन लिड गर्ला कि भन्ने टाइपको क्वेसनहरू आउँदा चाहिँ हजुरको होला टु अ सर्टन लेभल मान्छेहरूले चाहिँ अहिले आएर प्रफिट बुकिङ गर्न सक्छ, किनभने मार्केटमा अनसर्टेन्टी देखेकोले हजुरको एक हप्ता जति लगातार बढेपछि चाहिँ मान्छेहरू सतर्क भएर प्रफिट बुक गर्न सक्छ। तर सबै फ्री मार्केट फोर्सेसमै छोड्दा हजुरको अब अनफोर्सिन इभेन्ट नहुँदा, क्राइसिस नहुँदा, अरू गुड न्युज र ब्याड न्युज नहुँदा र मार्केट स्टेबल कम्पनीहरू लगायत आफ्नै रूपमा चलिरहेको एउटा समयमा रहँदा चाहिँ हजुरको अब मानिलिउँ मान्छेहरूले प्रफिट बुक गरे पनि पछि फेरि फ्री मार्केट फोर्सेसले गरेर अलिकति प्राइसेसहरू घटेपछि फेरि किन्न आउने बायर्सहरू पनि त्यहीँ रहन्छ। त्यसले गरेर चाहिँ मार्केट त्यसरी नै रूपमा फ्लक्चुएट चाहिँ डेफिनेटली हुन्छ र reason without rhyme and reason चाहिँ डेफिनेटली पनि हजुरको एउटा बेरिसमा फल हुने चाहिँ एउटा इन्डिकेसन चाहिँ कहीँबाट आउँदैन भनेर चाहिँ एड गर्न ट्राई गरेँ। Thank you so much.
Thank you Vishesh sir. अलिकति मुक्ति सर, म पनि थोरै यसमा जोड्न चाहेँ। मैले चाहिँ कस्तो तरिकाले यसमा लिइरहेको छु भन्दाखेरि जस्तै अहिले जुन यो टर्नओभर मतलब सबै कुरा आइरहेको छ, यसमा चाहिँ जस्तै बाहिरहरूले यस्तो पनि मैले देखिरहेको छु कन्डिसनमा कुनै कुरामा प्रफिट बुक गरेर अर्को सेक्टर तुरुन्तै चुज गर्नुभएको छ, उहाँले चाहिँ कि पैसा चाहिँ स्टक राख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा अलिकति होप आएको चाहिँ पक्कै पनि हो। जस्तै हामीले विगतलाई फर्केर हेर्दा पनि जो 18को बेरिस मार्केटमा कतिजना हुनुहुन्थ्यो र अहिले कतिजना हुनुहुन्छ, ठ्याक्कै डबल टर्नओभर भन्दा पनि धेरै भएको छ विगतमा फर्केर हेर्नुहुन्छ भने। त्यस कारणले गर्दाखेरि चाहिँ यो बियर मार्केटलाई चाहिँ अहिलेको चाहिँ यसले चाहिँ जति पनि नयाँ लगानी गरेर थप्नु भएको छ उहाँले चाहिँ कन्ट्रोल गरेको पक्कै पनि हो। जस्तै हामीले यो साइक्लिङको कुरा गर्दाखेरि अलिकति मैले मुक्ति सरलाई यसमा कन्फ्युज भएको जोड्न चाहेँ। यो साइक्लिङमा चाहिँ सर हजुरले यसलाई कसरी लिनुभएको छ है? यो चाहिँ साइक्लिङ 4 इयरमा साइक्लिङ हुनुको चाहिँ मेन कारण चाहिँ मेन कज चाहिँ के छ? अरू मार्केटमा अन्तर्राष्ट्रिय मार्केटमा हेर्नुहुन्छ भने यस्तो साइक्लिङ चाहिँ देखा पर्दैन। नेपाल मार्केटमा चाहिँ यो साइक्लिङको चाहिँ यस्तो मतलब आशंका सबैमा लगानीकर्ताहरूमा चाहिँ एउटा मनोविज्ञान चाहिँ किन भइरहेको छ यसमा?
यहाँले साइकलको कुरा गर्नुभएको होला होइन, मार्केटको साइकलको कुरा होइन र?
हजुर सर, एकदम सर। किन भन्दाखेरि सर यो अरू अन्तर्राष्ट्रिय मार्केटमा मैले अरू मार्केट पनि मैले सर वाच गरिरहेको हुन्छु। Indian market, Chinese market, US मार्केटमा अलिकति मेरो फोकस छ, तर अरू मार्केटमा चाहिँ यसरी चाहिँ साइक्लिङ चाहिँ भएको चाहिँ मैले देख्दैन। तर नेपाली मार्केटमा तर पनि क्यापिटल चाहिँ कम छ, तर क्यापिटल भएको कारणले गर्दा चाहिँ ठुल्ठुला खेलाडीको हातमा मार्केट परेको हुनाले चाहिँ उहाँहरूले साइक्लिङ गराएको हो कि एक्चुअली मार्केट चाहिँ आफै साइक्लिङ भइरहेको हो, यस बारेमा चाहिँ अलिकति म कन्फ्युज भएको छु।
यही नै हो, मैले अघिदेखि चाहिँ जुन बियरिस को कुरा म त्यति अब यसलाई कसरी भनौँ, प्रेफर गर्दिनँ, हुनु हुँदैन भन्ने म बारम्बार भनिरहन्छु नि त। कारण के त भन्दा यही नै हो कि यो साइकल भन्ने कन्सेप्टलाई हामीले हटाउनु पर्ने हुन्छ। तर मार्केट हो, मार्केटमा हुन्छ साइकल, नहुने होइन, तर यो हाम्रो अन्डरस्ट्यान्डिङले साइकल बनेको छ कि ल अब मार्केट होइन 200बाट 1200 पुग्यो, ल अब घट्छ भन्ने सबै बेच्ने गर्ने, अनि फेरि हुर्र चाहिँ मार्केट चाहिँ घटेर फेरि तपाईँको 300मा आउने, अनि 3200 पुग्ने, फेरि घटेर तल आउने, 1800 1900 पुग्ने, घटेर 1100 1000 1100मा चाहिँ आउने। यो किन भइरहेछ भन्दा यो त हाम्रै बिहेभियरको कारणले भइरहेछ। मार्केट त्यहाँ पुग्नु नै हुँदैन है कि, जहाँ पुगेर फर्किनु छ भने पुग्नु चाहिँ त्यहाँ जरुरी हुँदैन। त्यो over valued, over priced, over bought भएर मार्केट त्यहाँ पुगेको हुन्छ र त्यसरी ओभरबट हुनु हुँदैन। जति घट्दाखेरि चाहिँ फेरि पहिलाकै ठाउँमा पुग्ने गरेर त्यो चाहिँ इकोनोमिक सेन्स बन्दैन कि त्यसको कुनै ऱ्यासनल चाहिँ देखिँदैन त्यसमा, इरेसनलिटी बढी देखिन्छ या होइन हाम्रो सेन्टिमेन्ट बढी चाहिँ हाबी भएको चाहिँ देखिन्छ। कहिले एकदमै स्ट्रङ सेन्टिमेन्ट टु स्ट्रङ भयो भने पनि एक समयमा अर्को समयमा त्यही चाहिँ सेन्टिमेन्ट टु विक भइदिन्छ, अनि त्यसरी चाहिँ मार्केट साइकल बन्न जान्छ। सो त्यो आवश्यक छैन कि आजको प्राइस चाहिँ के हुनुपर्छ भन्दा एटलिस्ट आजको प्राइस नेक्स्ट इयर अब भनौँ न अहिले प्लेनली भन्दाखेरि अर्को वर्षको डिभिडेन्ड यिल्डलाई या अर्निङलाई जस्टिफाई हुने चाहिँ हुनुपर्छ कि त्योभन्दा एक्सेसिभली चाहिँ माथि जाने किसिमले हुनु हुँदैन। मानिलिउँ कुनै एउटा ब्याङ्क छ, उसले चाहिँ अर्को वर्ष मानिलिउँ 50 रुपियाँ चाहिँ इपिएस राख्छ भने हाम्रो रिक्वायर्ड रिटर्न let's चाहिँ 10% छ भने त्यसको प्राइस चाहिँ तपाईँको 500 रुपियाँ हो। 50 रुपियाँ इपिएस गर्ने ब्याङ्क चाहिँ भन्नुहोस् न या कम्पनी चाहिँ हामी कहाँ त चाहिँ 2000 2500 3000मा चाहिँ रन भइरहेछ होइन। सो यो खालको एउटा उ त हुनु पर्यो कि त्यो नहुँदाखेरि हामी ओभरली चाहिँ रियाक्ट गर्दाखेरि मार्केट एकदमसँग माथि जाने, अनि त्यसरी नै चाहिँ रियाक्ट गर्दाखेरि मार्केट तल जाने अनि साइकल बन्ने, त्यो चाहिँ खालको भइरहेको भन्ने म चाहिँ बुझ्दछु त्यसरी।
मुख्य सर, हजुरमा एउटा कुरा जस्तै चाहिँ मानव मुख्य सर, अर्को कुरा मैले थोरै जोड्न चाहेँ। मानौँ अन्तर्राष्ट्रिय बजारमा 20% डाउनफल भयो भने मार्केट बेरिसमा जाने सङ्केत भन्ने बुझिन्छ।
तर एक्चुअली हाम्रो मार्केटमा 21% डाउनफल भइसकेको छ। यस मार्केटलाई तपाईँले कसरी मतलब बायरले एडजस्ट गरेको हो कि या मार्केट चाहिँ बेरिसमा गएर चाहिँ फर्केको भन्ने यसलाई चाहिँ हजुरले कसरी आफ्नो तरिकाले एनालाइसिस गर्नुभएको छ, यति कुरा मलाई बुझ्न।
हो, ठिकै, यहाँले ठिकै भन्नुभयो। 2 महिनामा 20%ले मार्केट घट्यो भने बियरिस ट्रेन्डमा गयो भन्ने हुन्छ, तर not necessarily bearish trend. 20, अब 20 भनेको लाइन हो तपाईँको, के लाइन भनिन्छ होइन। अनि 20भन्दा तल गएपछि चाहिँ टेरिटोरी भयो, बियरिस टेरिटोरी चाहिँ भयो। तर not necessarily 21मा पुग्यो भने 22 25 हुनुपर्छ भन्ने त छैन। 25मा पुग्यो भने फर्किन सक्छ, 30मा पुग्यो भने फर्किन सक्छ, कहीँ न कहीँबाट त फर्किनु त छ नै। त कहाँबाट फर्कियो भन्दा भन्नुहोस् न, 20भन्दा स्लाइटली 20 21 कति थियो त्यहाँबाट चाहिँ मार्केट फर्क्यो। इन्ट्राडे 2482 यस्तै कति बनाएर चाहिँ फर्क्यो। सो बियरिस टेरिटोरीमा इन्टर गरेको थियो, त्यहाँबाट चाहिँ मार्केट चाहिँ ब्याक भयो भनेर बुझ्न सकिन्छ हामीले।
मुक्ति सर, अर्को एउटा मेरो एउटा इम्पोर्टेन्ट क्वेसन छ जो मैले पनि जो खोजिरहेको छु, त्यो मैले डाटा एक्चुअल डाटा मैले पाइरहेको छैन। सायद यो विशेष सरले यसको बारेमा अलिकति यसको बारेमा एडजस्ट गरिदिन्छ सर, मलाई आशा लागेको छ। मेरो यो क्वेसन चाहिँ के छ भन्दाखेरि सर, विशेष सर, जस्तै हामीले यो साइक्लिङको कुरा गर्दाखेरि धेरै सरहरूले, विज्ञ सरहरूले पनि भन्नुभएको छ अझै बुल 2 वर्ष या 3 वर्ष रहन्छ। त्यो साइक्लिङ चाहिँ कसरी भइरहेको छ? मानौँ यो नेप्सेको चाहिँ इपिएस र यो के अरे इन्ट्रेस्ट मतलब रिटर्न चाहिँ कसरी इयरली चाहिँ भइरहेको छ, त्यस कारणले गर्दा त्यो साइक्लिङमा असर अलिकति असर परेको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ। हजुरले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, thank you हजुरको क्वेसनको लागि। अघि भर्खर मुक्ति सरले नै भन्नुभयो, त्यो हाम्रो मार्केटमा ओभर र अन्डर रियाक्सन भएकोले नै र ओभर र अन्डर रियाक्सनको टाइमिङ चाहिँ त्यो 4 वर्षको साइकलको रूपमा भएको जस्तो चाहिँ देखिन्छ। तर कुनै पनि रूपमा जहिले पनि भयो भने हो, हिस्टोरिकल कुराहरूले गरेर फेरि हुनसक्छ भन्ने सम्भावना चाहिँ कहिलेकाहीँ अलिकति हाम्रो दिमागमा रहन सक्छ भने जहिले पनि 4 वर्षमा हुन्छ भनेर यो एउटा हामीले यसलाई जेनरल रुल अफ थम चाहिँ बनाउन अलिकति मिल्दैन, किनभने हजुरले प्रिभियस इयरको 4 वर्षको हजुरको जुन त्यो बनेको टाइममा पनि हजुरको ठ्याक्कै इभेन्ट्सहरू पनि त्यस्तै रूपमा रहेको थियो। अब ठ्याक्कै त्यही रूपमा त्यही टाइममा इभेन्ट्स आउँछ भन्ने चाहिँ रहेकै हुँदैन कहिले पनि, किनभने पहिला हजुरले हेर्नुहुन्थ्यो भने ब्याङ्क्सहरूको मर्जरको कुरा आयो होइन, अब हजुरको पुँजी बढाउनु पर्ने, अब त्यसमा मर्जर गर्ने इन्टेन्सन थियो, मर्जर भएन, त्यसले गरेर बोनसै बोनस दिन थाल्यो। अब हाम्रो मार्केटको बोनसमा कस्तो रियाक्सन हुन्छ भनेर त हामीले देखिरहेकै छौँ, कसरी how we are very bullish on bonus giving companies भन्ने कुरा। अब त्यसले गरेर नै ओभर रियाक्सन पनि भएको थियो हजुरको, स्पेसली अब हाम्रो अघि भर्खर कुरा गरेको अनुसार पनि अघि भनेकै कुरामा नि अलिकति फेरि जोड्न चाहेँ सरलाई मैले 60 ब्याङ्किङको त्यो चाहिँ बिएफआईकै रहेको थियो 30। त्यस्तै गरेर अब त्यसरी हजुरले हेर्नुहुन्छ भने नि त्यति बेला त झन् धेरै कम्पनीहरू त हाम्रो ठुल्ठुलो कम्पनीहरू लिस्ट पनि भएको थिएन होइन। हजुरको अब हाम्रो एनआरआइसीहरू जस्तो कम्पनीहरू लिस्ट पनि नभएको बेला ब्याङ्किङको वेटेज पनि हायर थियो। त्यसले गरेर त्यो टाइममा हजुरको ब्याङ्किङले मजाले मार्केटलाई बढाएको थियो। त्यसपछि हजुरको जुन त्यस्तो विधि बोनस दियो, राइट इस्यु गरेपछि एउटा स्वाभाविक त्यसको स्पिल ओभर इफेक्ट भनेकै हजुरको अर्निङ्स पर सेयरहरूमा हिट लिने, डिभिडेन्ड पर सेयर्सहरूमा हिट लिने र त्यसको अनुसार नै त्यो सबै पुँजी बढाएको रूपले नै त्यस्तो टाइपको प्रफिट्स जेनेरेट गर्न नसकेपछिको मार्केट फेरि झरेको थियो। अब त्यो हुन गयो 4 वर्षको साइकलमा, तर फेरि नै अर्को 4 वर्षको साइकल आउँछ भन्ने चाहिँ हुँदैन। हाम्रो इभेन्ट्सहरू कस्तो हुन आउँछ, इकोनोमी कसरी सेप हुन आउँछ, त्यसले गरेर नै हामीले एउटा प्रिडिक्ट गर्छौँ मार्केटमा। त्यसले गरेर पनि एउटा यो साइकलको भ्रम चाहिँ हामीले डेफिनेटली एउटा निकाल्नुपर्छ भन्ने चाहिँ एउटा स्ट्रङ एउटा आर्ग्युमेन्ट चाहिँ राख्न चाहेँ। Thank you so much.
विशेष अर्को कुरा मलाई यसमा थोरै एड गर्न चाहेँ। जस्तै मानौँ जस्तै टेक्निकल हेर्ने सरहरूले, धेरै विज्ञ सरहरूले चाहिँ भन्नुहुन्छ, जस्तै न्युजमा पनि यो मेरो लगानीमा मेरो सेयरमा आइरहेको हुन्छ, बुल आउन अझै 3 वर्ष बाँकी छ, 2 इयर बाँकी छ। यसमा डेफिनेटली म के भन्न चाहन्छु भने जस्तै यो नयाँ इन्भेस्टर साथीहरू हुन्छ, उहाँहरूको अलिकति मनमा त्रास हुन्छ है, मनमा त्रास हुन्छ। उहाँहरूले चाहिँ अब 2 वर्ष बाँकी छ भन्नुभएको छ भनेर उहाँहरूले इन्भेस्ट गरिरहनु भएको छ, त्यसरी मार्केट अलिकति स्ट्रङ भएको छ। मानौँ 2 इयरपछि उहाँहरू सबैले चाहिँ सेल गर्नुभयो भने मार्केटको हालत कहाँ जाला? यसलाई चाहिँ कसरी हामीले म्यानेज गर्ने, कसरी हामीले कन्फिडेन्समा मार्केट चाहिँ बुलिस छ भनेर बसाल्ने लङ टर्मको लागि? यसमा चाहिँ यो नीति किन ल्याइरहेको छैनौँ हामीले? यसबारेमा हामीले अलिकति चाहिँ उहाँको लागि सजेस्ट गर्ने कुरा के छ? नयाँ लगानीकर्ताको अलिकति मनमा त्रास भइरहेको छ, यो त्रास ममा मात्र होइन हजुरलाई पनि भइरहेको होला, मनमा नै भइरहेको होला, तर उहाँहरू तपाईँहरूलाई चाहिँ मतलब सेयर गर्न सक्नु भइरहेको छैन। यसलाई चाहिँ हामीले कसरी चाहिँ सधैँ बुलिस्ट हुने, यसमा चाहिँ कस्तो कस्तो नीति ल्याउँदा चाहिँ ठिक होला, नयाँ लगानीकर्तालाई कसरी चाहिँ म्यानेज गर्दा ठिक होला, हजुर यसमा भनाइ के छ सर, अलिकति जोड दिनुहोस्।
हस्, हजुरको क्वेसनको लागि thank you very much. यसको लागि एउटा सिम्पल सोल्युसन भनेको मार्केटमा बुलिस हुने होइन, हामी एउटा पर्टिकुलर कम्पनीमा त्यसले के गर्छ त्यो कुरामा बुलिस रहने हो। एउटा कम्पनीमा हजुर अब मार्केटको कन्डिसन जस्तो पनि रहन सक्छ, तर हामी एज एन इन्भेस्टर हामीले एउटा कम्पनीलाई हेरिरहेको छौँ र त्यो कम्पनीको पर्फर्मेन्स कस्तो हुन्छ भनेर हजुरले एउटा त्यसलाई राम्ररी एनालिसिस गरेर हेर्न सक्नुहुन्छ भने एउटा कम्पनीमा you can be forever bullish होइन, एज लङ एज हजुरले जुन त्यो कम्पनीको एउटा इमेजिन गर्नुभएको छ र त्यो फुलफिल भइरहेको छ हजुरको अजम्सन भने त्यो कम्पनीमा you can be bullish. अनि त्यो हुँदैमा राम्रो कम्पनीलाई बढ्नुबाट कसले रोक्न सक्दैन भने नराम्रो कम्पनीलाई पनि हजुरलाई घट्नुबाट कसले पनि जति मेनिपुलेट गर्न खोजे पनि, जसले मेनिपुलेट गर्न खोजे पनि गर्न सक्दै सकिँदैन होइन। त्यसले गरेर एउटा राम्रो कम्पनी छानेर एनालिसिस गरेर लङ टर्ममा होल्ड गर्नुहुन्छ भने 2 वर्ष वा 4 वर्षको साइकल भनेर हामीले बाँकी भएको भनेर सोच्नै पर्दैन। एउटा टाइममा हजुरले अहिले एउटा कम्पनी हेर्नुहुन्छ, त्यो कम्पनी राम्रो छ र त्यो कम्पनीको रियल भ्याल्यु हजुरले जुन एस्टिमेट गर्नुभएको छ त्योभन्दा हजुरले एउटा अन्डर भ्याल्युड प्राइसमा लिन सक्नुहुन्छ भने त्यसमा वेट गरेर किन्नुहुन्छ भने त्यसको मार्केटमा मात्रै बुलिस भएर बस्नु परेन। त्यही नै एड गर्न ट्राई गरेँ। Thank you so much.
विशेष सर, अर्को एउटा मेरो अलि इम्पोर्टेन्ट क्वेसन छ। जस्तै मानौँ हामीले यो 4 वर्षको साइकलमा कति चाहिँ रिटर्न पाइरहेका छौँ, एक्चुअली बियर मार्केटमा हामीले कति रिटर्न पाउन सक्छौँ, त्यो कुरा चाहिँ हजुरलाई अलिकति के ज्ञान?
हजुरको अब historical on an average return stock मार्केटको रिटर्न्स हेर्नुहुन्छ भने चाहिँ 20 to 25%देखि लिएर 30%सम्म चाहिँ एउटा एभरेजमा होइन, हजुरको हिस्टोरिकल रिटर्न्स हेर्नुहुन्छ भने चाहिँ एउटा डेभलपिङ कन्ट्रीको साउथ एसियामा चाहिँ त्यो रहेको हुन्छ हजुरको होइन। अब बेयरलाई पनि बुललाई पनि काउन्ट गरेर मिक्स गरेर अब ठ्याक्कै ठ्याक्कै कति हुन्छ भनेर चाहिँ भन्न सक्दैनौँ। लास्ट इयरको बुलमा, सरी लास्ट टाइमको बुलमा कति थियो भन्न सकिनँ। यो पालिको बुलमा हजुरले हेर्नुहुन्छ भने एभरेजमा नि पोर्टफोलियोमा लास्ट इयरको रिटर्न्स कसैको पनि 150 to 250% return रहेको हुन्छ, अब फ्रिक्वेन्सी अफ ट्रेड्स अनुसार र कम्पोजिसन अफ कम्पनी अनुसार। तर नेप्से ओभरअल इन्डेक्स पनि हजुरले हेर्नुहुन्छ भने अन एन एभरेज 150%ले बढेको थियो लास्ट इयरको 2020देखि टु 2021को समयमा। त्यसले गरेर ठ्याक्कै बुलमा कति हुन्छ बेयरमा कति हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, किनभने त्यो पनि हजुरको अब क्राइसिस भइरहेछ भने इन्टेन्सिटी अफ क्राइसिस र गुड न्युज हो भने त्यो न्युजले लङ टर्ममा कसरी इफेक्ट पार्छ त्यसले नै भर पर्छ। सो बुल र बेयरमा ठ्याक्क रिटर्न्स चाहिँ भन्न चाहिँ सकिँदैन, तर हिस्टोरिकल रिटर्न्स हेर्नुहुन्छ डेभलपिङ कन्ट्रीको भने सबै इयर्सहरूलाई काउन्ट गरेर बुल र बेयरलाई काउन्ट गर्दा चाहिँ 20 to 25% चाहिँ एउटा एभरेज रिटर्न हो। योपालि हाम्रो अलिकति धेरै भएकोले पनि मार्केटमा ट्रेडिङ मेन्टालिटी चाहिँ बढी आएको हो। तर हामी सबैले बुझ्नुपर्ने कुरा भनेको इयर अन इयर पोर्टफोलियोमा अब ट्रेडर नै हुनुहुन्छ र ट्रेडिङ पनि हजुरको एउटा साउन्ड स्ट्राटेजी छ भने चाहिँ अपर्च्युनिटिजलाई युज गरेर रिटर्न्स जेनेरेट गर्न सक्ने एउटा ठाउँमा रहेको छ। तर एभरेज मार्केट रिटर्न्स हेर्नुहुन्छ भने चाहिँ मार्केटबाट वेल्थ ग्रो गर्ने हिसाबले हेर्नुहुन्छ भने चाहिँ वेल्थ क्रिएट नै गर्ने होइन कि वेल्थ ग्रो गर्ने र मार्केटलाई एउटा प्यासिभ इन्कमको रूपमा हेर्नुहुन्छ भने 20 to 25 र गुड इयरमा 30% एक्सपेक्ट गर्नु चाहिँ एउटा स्वाभाविक र एउटा हजुरको प्र्याक्टिकल नम्बर चाहिँ रहन्छ। Thank you. Mukti sir, के एड गर्नुहुन्छ?
होइन, ठिक छ, ठिक छ विशेषजी, thank you, यहाँले भनिहाल्नुभयो सबै त्यही नै हो। अरू अब हामी नेक्स्ट क्वेसनमा जाउँ होला। अनुषाजी प्लिज, राजनजी, हामी अरू साथीहरूसँग पनि।
हस्, thank you so much प्रमिसिङजी, हजुरले पनि क्वेसन राखिदिनु भयो। सायद हजुरका सबै प्रश्नका उत्तर हजुरले पाउनुभयो भन्ने आशा गर्छु। एउटा क्वेसन चाहिँ मलाई यहाँ म्यासेजमा आएको छ। म्यासेजमा नेसनल लिक्विडिटी सर्ट भएको टाइम र ब्याङ्किङ इन्ट्रेस्ट बढेको टाइम अनि ब्याङ्कले लोन दिन सक्दिनँ भनेको टाइम स्टक मार्केट पोजिटिभ हुन सक्छ र राम्रो भल्युम आयो भन्दैमा मार्केट बुम भयो भने कि डम्प भयो भन्ने भन्नुभएको छ। विशेष सर, हजुर लिन चाहनुहुन्छ यो क्वेसन?
हस् अनुषाजी, फर्स्टमा हाम्रो अब लिक्विडिटी क्राइसिस हुँदैन, अलिकति यो प्रब्लमलाई डिपर लेभलमा हेर्दा चाहिँ अनेस्टली भन्नुपर्दा हाम्रो लिक्विडिटीको इस्यु चाहिँ कहाँबाट आएको भनेर बुझ्दा डिपोजिटर्सको सोर्टेज भएको र लेन्डिङमा एकदम धेरै हजुरको पोस्ट कोभिड बुम जुन एउटा टर्म रहेको छ, नेपालमा मात्रै होइन तर ग्लोबल मार्केटमा पनि एक्सपेक्ट गरेको भन्दा बढी मार्केट एक्टिभिटी भएको देखिन्छ। यो त अनेस्टली भन्नुपर्दा त एउटा राम्रो प्रब्लम हो, होइन? एक्चुली योभन्दा अझै पनि नराम्रो प्रब्लम भनेको त हजुरको मार्केटमा अझै पनि कन्फिडेन्स नआएर लोनको डिमान्ड घटेको भए that is actually a true problem. त्यसले गर्दा इन्ट्रेस्ट रेट अझै घटाउनु पर्दा एक्चुली लङ टर्मको लागि, होराइजनको लागि त हेर्दा हजुरको इन्भेस्टमेन्ट नै इकोनोमीमा भइरहेको छ भने इकोनोमी ग्रो नहुने त एउटा स्ट्याग्नेन्सीको स्टेजमा रहन्थ्यो भने अहिले त इकोनोमी ग्रो हुन चाहेको टाइममा एउटा ट्रान्जिटरी कुरा हो हाम्रो लिक्विडिटी इस्यु भनेको त, होइन? लिक्विडिटी भनेको हाम्रो अब सिम्पली गभर्मेन्टले, हाम्रो बिएफआई इन्स्टिट्युसन्सहरूले त्यो फन्ड्सहरू प्रोभाइड गर्न नसकेको एउटा टर्मोइलको पिरियड रहेको। त्यो टर्मोइलको पिरियडको टाइममा मार्केटमा भोलिटिलिटी हुनु, अहिलेको जस्तो हुनु एउटा रूपमा स्वाभाविक पनि हो। हजुरले पहिलाको टाइमको लिक्विडिटी क्राइसिस हुनुहुन्थ्यो भने मार्केटले यस्तै किसिमले रियाक्ट चाहिँ गरेको थियो, भोलिटिलिटी देखिएको थियो मार्केटमा, बुलबाट अलिकति झरेर आएको पनि थियो। तर मार्केट बढ्न नसक्ने भनेको चाहिँ डेफिनेटली पनि होइन। अहिले आएर हाम्रो मार्केटमा अझै अलिकति स्पेसली एक्सेस टु मार्केट बढेकोले we have higher number of players in the market, historical higher number of players in the market, जसले चाहिँ एउटा फ्री मार्केटलाई अझै पनि प्रमोट गरेको छ। त्यसले गरेर पनि हेर्नुहुन्छ भने चाहिँ अब जुन if you are bullish about the market, then definitely यसलाई चाहिँ एउटा लङ टर्मको होराइजनको रूपमा यो ट्रान्जिटरी प्रब्लम हो र यसले गरेर एक्चुली मार्केटमा लङ टर्ममा राम्रो हुन्छ भनेर पनि हेर्न सक्नुहुन्छ भने, अलिकति रिस्क अभर्स हुनुहुन्छ भने चाहिँ यो ट्रान्जिटरी पिरियड यसलाई अब जुन लिक्विडिटी आएपछि मात्रै पनि मार्केटलाई अलि हेर्ने भनेर वेट एन्ड वाचमा बसेको मान्छेहरू पनि डेफिनेटली रहन्छ। तर मार्केट लिक्विडिटी क्राइसिसले गरेर मात्रै पनि झर्नै पर्छ भन्ने चाहिँ होइन र मार्केट बढ्न डेफिनेटली सक्छ। स्पेसली लिक्विडिटीकोमा अब जुन मोनिटरी पोलिसीको रिभिजन पनि हुन सक्ने सम्भावनाको धेरै कुरा आएको छ र त्यसकै अप्टिमिजममा नि मान्छेहरूले बाई गरेको पनि देख्न सकिन्छ। त्यही एड गर्न ट्राई गरेँ। Thank you so much.
Thank you so much Bishesh sir. हामीसँग जितेन्द्रजी हुनुहुन्छ। जितेन्द्रजी, हजुर हुनुहुन्छ?
हजुर हजुर।
हजुरको प्रश्न केही छन् भने राख्न सक्नुहुन्छ, लगायत हजुरका केही सजेसनहरू छन्, केही भन्ने विचारहरू छन् भने पनि राख्न सक्नुहुन्छ।
हजुर, यो लगातार यो भोल्युम बढिरहेको देखेपछि मैले आज मेरो आफ्नो कुनै ब्याङ्कहरूमा तिन चारवटा ब्याङ्कमा आज फोन गरेर सोधेको थिएँ के तपाईँहरूले एकदम के लोन, मैले लास्ट फ्राइडे लोन माग्न जाँदा चाहिँ खासै लोन दिन मिल्ने स्थिति छैन भनिरहनु भएको थियो, म पुरानो कस्टमर हुँदा हुँदै पनि। तर भोल्युम लगातार आएपछि मैले आज फोन गरेर सोधेँ फेरि, अनि उहाँहरूले भन्नुभयो लास्ट विक लास्ट फ्राइडेदेखि कुनै पनि ब्याङ्कबाट कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनबाट लोन गएको छैन, सेयर लोन हाम्रोबाट मात्रै होइन कि कुनै पनिबाट गएको छैन भन्नुभयो। उहाँ एकदम कन्फर्म उस गरेर एकदम मैले तिन चारवटा पनि यही कन्फिडेन्स साथ त्यही कुरा भन्नुभयो। मैले अरूलाई फोन गर्दा पनि त्यही कुरा पाएँ। त्यसो भने ब्याङ्कबाट लोन नजाँदा नि यत्रो भोल्युम आउनुको अर्थ के अब हाम्रो नेपालको मार्केट लिभरेज फ्री हुँदै गइरहेको हो त? अब यो यसरी लिभरेज फ्री हुँदै गयो भने त एनआरबीको पोलिसीले पनि अब हामीलाई के नछुने हो त? अबको लङ टर्ममा नेपाली मार्केट चाहिँ रिटेल इन्भेस्टरले नै लिड गर्दै जाने हो त भन्ने कन्क्लुजनमा पुग्न सकिन्छ कि सकिँदैन भनेर प्रश्न राख्न चाहेँ।
Mukti sir, Bishesh sir.
Well, त्यस्तो त नहोला जितेन्द्रजी कि लिभरेज फ्री नै त हुँदैन। अहिले ब्याङ्कहरूले पैसा नभएको कारणले हुनसक्छ, नदिएको हुनसक्छ, यसलाई टेक्निकल कारण मानौँ केही समयको लागि, तर यस्तो पोसिबिलिटी चाहिँ हुँदैन। तर लेन्डिङको हाम्रो च्यानल या प्रोसिजियर चाहिँ हामीले चेन्ज गर्नुपर्ने छ। इन्डिभिजुअल, सरी, इन्डिभिजुअल होइन, प्राइभेट कम्पनीहरूले पनि लेन्डिङ गर्न सक्ने अवस्था हामी बनाउन सक्छौँ। जस्तो कुनै इन्भेस्टमेन्ट कम्पनी छ, उसले ब्रोकरसँग त्यो चाहिँ यो टेक्निकल कुराहरू मिलाएर लेन्डिङ गर्न सक्छ। Not necessarily ब्याङ्कले मात्रै लेन्डिङ गर्नुपर्छ भन्ने चाहिँ छैन। र मार्जिनको रेटलाई अब मैले त सधैँ नै 50%को कुरा गरिरहेको छु, त्यो भयो भने काइन्ड अफ आइडियल हुन्छ। रिस्की त हुन्छ, तर let's say किन भन्दा अब दुनियाँभरमा राम्रो कन्ट्री, डेभलप कन्ट्री मार्केटहरूमा त्यस्तै प्र्याक्टिस छ। किन भन्दा रिस्क रिटर्न सबै कुराहरूलाई ख्याल गरेर त्यस्तो गरिएको जस्तो मलाई लाग्दछ। सो प्राइभेट कम्पनीहरूले या प्राइभेट लेन्डिङ कम्पनीहरूले पनि त्यो गर्न सक्छन् र त्यसमा एउटा मार्केट या बिजनेस छ भन्न सकिन्छ।
म देख्दछु। कसरी गर्ने, के गर्ने भन्ने कुरा जसरी अहिले भइरहेको छ त्यस्तो त होइन। अब यो चाहिँ एकदम अटोमेटेड हुन्छ, त्यसरी गर्न चाहिँ सकिन्छ, नसकिने होइन। ब्याङ्किङमै हामी सधैँ रिलाइ गर्नुपर्छ भन्ने पनि हुँदैन। यदि हाम्रो लेन्डिङ इन्स्टिट्युसनहरू, प्राइभेट लेन्डिङ इन्स्टिट्युसनहरू जुन चाहिँ I don't know राष्ट्र ब्याङ्कबाट उनीहरू गाइडेड हुन्छ हुँदैन, गर्न पाउँछ पाउँदैन मलाई थाहा छैन, तर जस्तो इन्भेस्टमेन्ट कम्पनीहरू छ उनीहरूले दिन सक्छ, क्यापिटलहरू छ उनीहरूले पनि दिन सक्छ। उनीहरू जो क्यापिटल ब्याङ्क को सब्सिडियारी भयो भने त अब एक किसिमले इन्डाइरेक्टली ब्याङ्कै भयो, अदरवाइज चाहिँ प्राइभेट सेक्टरको क्यापिटलहरूले पनि दिन सक्छ। Private sector in the sense non bank भनौँ न, अथवा चाहिँ कुनै पनि स्ट्यान्ड अलोन चाहिँ क्यापिटल छ भने उसले लेन्डिङ गर्न सक्छ, मार्जिन लोन दिन सक्छ। सो गर्न सकिन्छ, नसकिने होइन। त्यो लेभरेज फ्री त हुँदैन, लेभरेज त चाहिन्छ। हेर्नुहोस्, लेभरेज किन चाहिन्छ भन्दाखेरि मनीलाई सर्कुलेट गर्न या लिक्विडिटी या ट्रेडिङ या चाहिँ ट्रेडिङलाई फेसिलिटी गर्नको लागि पनि लिक्विडिटी सरी मार्जिन चाहिँ चाहिन्छ। मार्जिन लोन प्रोडक्टिभ कुरा हो, यसलाई हामीले अनप्रोडक्टिभ भन्ने जस्तो गरेर चाहिँ डिफाइन गर्छौँ, बुझ्दछौँ। होइन, this is not unproductive, it's a productive thing. किन भन्दा यसले कहीँ न कहीँ गएर क्यापिटल फर्मेसनलाई हेल्प गरिरहेको हुन्छ, तपाईँको मनीको च्यानलिङ गर्नलाई हेल्प गरिरहेको हुन्छ, मार्केटलाई मोर लिक्विड बनाइरहेको हुन्छ। सो it's very essential. यस्तो कुराहरू हामीले यस्तो सोच त राख्नु हुँदैन। र लिभरेज फ्री स्टक मार्केट हुन्छ त्यो त होइन, त्यस्तो हुँदैन। ब्याङ्कहरूले पनि दिन्छ, अहिले केही समयको लागि होला। र राष्ट्र ब्याङ्कले पनि यसमा जस्तो दिँदै नदिने भन्ने कुरा त उसले पनि गर्न सक्दैन, त्यस्तो नहोला र यो इम्प्रुभ भएर जाला भन्ने नै म आश गर्दछु है त।
हाम्रो म्याडम जानुभयो जस्तो, कसले म पनि भर्खर इन्ट्री भएँ यता। कुन चाहिँ सरले बोल्नुभएको थियो मैले याद पनि भएन। मुक्ति सर कुन चाहिँ? हजुर, ए आउनुभयो अनुषा म्याम। ल।
Thank you so much Mukti sir र जितेन्द्र सर, हजुरको प्रश्नको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। मैले यहाँ कमलेश सरलाई देख्दैछु। कमलेश सर, हजुर हुनुहुन्छ? कमलेश सर, हजुर हुनुहुन्छ? सायद कमलेश सर हुनुहुन्न जस्तो छ। ध्रुव सर, हजुर हुनुहुन्छ?
हजुर, नमस्कार है सबैलाई। मेरो पनि सानो क्वेसन थियो। के भन्दाखेरि मैले आज भर्खरै यसो हेरेको थिएँ है, डाटाहरू हेरेको थिएँ। हेर्दाखेरि चाहिँ एउटा कन्फ्युजन भयो कि जस्तो कमर्सियल ब्याङ्कहरूको इपिएस तपाईँको 25, 30, अब 40 छ होइन, तर डिस्ट्रिब्युटल इपिएस चाहिँ 50, 60, अब 100 कुनै कुनैको त्यस्तो छ के। यसरी इपिएस र डिस्ट्रिब्युटल इपिएसमा डिफ्रेन्सेस किन हुन्छ होइन? अब के के कारणले गर्दा इपिएस कम भए पनि डिस्ट्रिब्युटल इपिएस बढी हुन्छ? र प्लस चाहिँ के जोड्न चाहेँ भन्दाखेरि जस्तै मैले अरू अरू पनि स्क्रिप्ट हेर्दाखेरि चाहिँ जस्तै इपिएस चाहिँ 100 छ त्यसको है, तर डिस्ट्रिब्युटल इपिएस चाहिँ 0 छ क्या, छैन। अनि यो चाहिँ किन हुन्छ, यो के के कारणले गर्दा यस्तो हुन्छ, यो डिफ्रेन्सेस यसो यो बारेमा सरहरूले बताउनुहुन्छ कि भनेर क्वेसन राखेँ। हेलो।
हजुर, मुक्ति सर, विशेष सर, राजन सर, हजुर हुनुहुन्छ?
मेरो क्वेसन चाहिँ के खोइ भन्नाले क्लियर भएन कि मैले सोध्न खोजेको चाहिँ जस्तै इपिएस र डिस्ट्रिब्युटल इपिएसमा यस्तो भास्ट डिफ्रेन्स कसरी हुन्छ? जस्तै इपिएस तपाईँको 20-25 छ तर डिस्ट्रिब्युटल चाहिँ 50-60 छ कि, डबलै छ कि। एउटा कन्डिसन त्यस्तो छ भने अर्को कन्डिसन चाहिँ इपिएस 100 छ तर डिस्ट्रिब्युटल इपिएस चाहिँ 0 छ।
भन्नाले यो चाहिँ अब त्यो त्यहाँभित्र के के त्यो हुन्छ, अब के के कुराले गर्दा यो फरक आउँछ, यति हो मात्र हो मेरो खास त्यो जिज्ञासा चाहिँ है। कन्फ्युजन भएको भएर मैले प्रश्न सोधेको अहिले है। सरहरू अब जुन सरहरूले भन्दा पनि हुन्छ, अब जसले भन्न पनि मिल्छ है त्यो भन्ने।
हजुरको अब डिस्ट्रिब्युटेबलमा जानुभन्दा अगाडि चाहिँ यो एडजस्टमेन्ट्सहरू चाहिँ कहाँ हुन आउँछ भने हजुरको अब फर्स्टमा चाहिँ माथि चाहिँ हाम्रो नर्मल इपिएस भयो, त्यसपछि डिस्ट्रिब्युटेबल इपिएसमा जाँदा चाहिँ हजुरको रिजर्भ रिक्वायरमेन्ट्सहरूमा पहिला डिरेक्ट गर्नुपर्ने हुन्छ कति होइन। अब रिजर्भ मिट भइरहेको हुँदैन, त्यो रिजर्भ प्रफिटको कति पर्सेन्टेज हजुरको अब इन्डस्ट्रीमा इन्डस्ट्री टु इन्डस्ट्री फरक हुन आउँछ, इन्सुरेन्समा फरक हुन्छ, ब्याङ्किङमा फरक हुन्छ होइन, हजुरको अब डिफ्रेन्ट गभर्निङ बडीबाट पनि हुन्छ। अब कति रिजर्भ रिक्वायरमेन्टमा नपुगेको सन्दर्भमा चाहिँ डेफिनेटली पनि हजुरको इपिएस चाहिँ डिरेक्टली बोनसहरूको रूपमा वा क्यास डिभिडेन्डमा दिनुभन्दा अगाडि रिजर्भमा हजुरको डिपोजिट गर्नुपर्ने सिक्युरिटी रिजन्सको लागि भएकोले चाहिँ त्यो चाहिँ हुनसक्छ हजुरको डेफिनेटली।
Thank you, thank you. हजुर ध्रुवजी भन्नुहोस् प्लिज, फेरि के सोध्नु खोज्नुभएको छ? हेलो ध्रुवजी प्लिज। ठिकै छ उहाँ भयो।
ठिकै छ होइन सरले, विशेष सरले भन्नुभयो इपिएस चाहिँ बढी हुने डिस्ट्रिब्युटल नहुने कारण चाहिँ त्यो अब रिजर्भहरूमा राख्न पर्ने कारणले गर्दा चाहिँ डिस्ट्रिब्युटल नदेखिने भन्ने त्यो चाहिँ भयो होइन। अनि तर तपाईँको इपिएस 20-25 छ, डिस्ट्रिब्युटल इपिएस चाहिँ 50-60 छ के, यो चाहिँ कसरी हुन्छ? अब रिजर्भ बढी भएर हुने होला सायद है, रिजर्भमा अब बढी पैसा भएर यता डिस्ट्रिब्युटल बढी देखेको होला।
हजुरको त्यो चाहिँ यस्तो हुन्छ, हजुरको बढी देख्ने चाहिँ, सरी सरी रोकिहालेँ हजुरलाई।
अब यो बाहेक अरू कारण पनि होला।
हजुरको बढी देख्ने चाहिँ यो अब हजुरको कति अर्निङ्स भनेको अब इपिएस क्यालकुलेसनको गर्दा चाहिँ हजुरको कति टाइप अफ प्रफिट्सहरू रहेको हुन्छ होइन। अब रिभ्यालुएसन रिजर्भ्सदेखि लिएर त्यो कम्पनीको नन कोर एक्टिभिटीहरूबाट जुन अर्निङ्स भएको हुन्छ त्यसलाई एक्स्ट्राअर्डिनरी इभेन्ट्स रहन्छ तिनीहरू। अनि एक्स्ट्राअर्डिनरी इभेन्ट्सलाई चाहिँ हजुरको रेगुलर इपिएसमा नआइकन त्यो एक्स्ट्राअर्डिनरी गेन्सहरू ओर एक्स्ट्राअर्डिनरी लसेस हुने भएकोले तिनीहरूलाई पनि हजुरको इपिएसबाट नराखिकन डिस्ट्रिब्युटेबलमा चाहिँ पछि एड हुन जाने पनि हुन्छ। त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। लाइक फर इक्जाम्पल हजुरले अघि जुन भन्नुभयो इपिएस एकदम हाई तर डिस्ट्रिब्युटेबल इपिएस एकदम लो छ भने हजुरले ब्याङ्किङको हेरिराख्नु भएको छ भने त्यसको क्यापिटल एडिक्वेसी रेसियो हेर्न जानु नपुगेको हुने एउटा चाहिँ सम्भावना धेरै जस्तो रहन्छ। सो क्यापिटल एडिक्वेसी रेसियो जसको नपुगिरहेको हुन्छ त्यही कम्पनीको हजुरको डिस्ट्रिब्युटेबल प्रफिट पनि नर्मल इपिएस भन्दा चाहिँ कम रहिरहेको हुन्छ।
Thank you. Now अब नेक्स्टमा हामी अनुभवजी, हजुरको के क्वेसन आन्सर छ कि?